जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी यो कार्यक्रममा समग्रमा रोजगारीका प्रसङ्गहरू उठाउने गर्छौँ। वैदेशिक रोजगारीका प्रसङ्ग बढी उठ्ने गर्छन्। वैदेशिक रोजगारीका प्रसङ्ग उठाउने क्रममा पनि हामी विभिन्न आयामबाट विभिन्न सन्दर्भहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ। सबैभन्दा पहिला त सकेसम्म विदेश नजाउँ, यहीँ नै बसेर काम गरौँ, त्यो नै दीर्घकालसम्मको लागि हुन्छ भनेर आग्रह गर्ने गर्छौँ। ती उदाहरणहरू पेश पनि गर्ने गर्छौँ। तर विदेश जानु छ भने के कुरामा ध्यान दिने पनि भन्ने गर्छौँ, गइसकेपछि कसरी काम गर्ने पनि भन्ने गर्छौँ, गएर फर्केपछि के गर्ने पनि भन्ने गर्छौँ। त दर्शक महानुभावहरू, वैदेशिक रोजगारीको कुरा गर्दा अहिले पछिल्लो समयमा निकै नै चुनौती बन्दै आएको, निकै नै शोचनीय बन्दै आएको विषय हो कि पुनर्स्थापना, अर्थात् विदेश गएर फर्केपछि के गर्ने। विदेश गएर फर्केका व्यक्तिहरू बढ्दै गरेको आजको परिवेशमा विदेश गएर फर्केपछि कसरी पुनर्स्थापित हुने भन्ने विषय निकै पेचिलो बन्दै गएको छ। विदेशमा राम्रो कमाइ हुने, आएपछि एक्कासी कमाइ घट्ने अनि समाजमा स्थापित हुन परिचितहरू कम भएको कारणले गाह्रो हुने जस्ता विभिन्न समस्याहरू देखिने गरेका छन्। यसै सन्दर्भमा हामी ललितपुर जिल्लाको एउटा निकै नै विकट बस्तीमा पुग्यौँ, जसको नाम हो गिम्दी, जुन बागमती गाउँपालिकामा पर्छ। बागमती गाउँपालिकामा विदेश गएर फर्केपछि भएका केही समस्याहरू हामीले भेट्यौँ। ती समस्या के छन् त, कस्ता खालका समस्याहरू भेटिएका छन्, आउनुहोस् न एकैछिन ती हेरौँ अनि सुनौँ उहाँहरूकै आवाजमा।
मैले गाउँघरमा देखेसम्म चाहिँ अब यहाँ पनि धेरै छन् त्यस्ता रोजगारीको क्रममा चाहिँ विदेशिएका साथीहरू होइन, युवावर्गहरू। अब त्यसमा चाहिँ अब यो गाउँघरतिरै देखेको समस्यामा मैले हेर्दाखेरि जस्तै विदेशमा जाने, जस्तै आफ्नो देशमा गाउँठाउँमा भने जस्तो रोजगारी नपाएपछि विदेशी स्वाभाविकै जस्तो लाग्छ। विदेशीपछि पनि उता गए पनि कतिको अब बिजोग हुने भने जस्तो नहुने, अब कमाइहाले पनि अब त्यो कमाइले नेपाल आउँदाखेरि राम्रो उपलब्धि गर्न नसक्ने हुँदा चाहिँ पारिवारिक तनाव, झमेला अनि त्यही आर्थिक सङ्कटकै कारण त्यो व्यवहारिक कुरा मिलाउन नसकेकोले चाहिँ अलिकति परिवारमा तितरबितर आउने, सुसाइडसम्मको केसहरू चाहिँ घटिया देखिन्छ सर गाउँघरतिर।
विदेश गएर फर्केपछि पनि समस्या देखिए है?
देख्यो सर एकदम। कस्तो भने जस्तै विदेशमा कमाइयो, कमाउनेले राम्रै कमाइयो ल त्यस्तै ठाउँमा जान्छन्, तर सबैले कमाउँछन् भन्ने हुँदैन। 100मा 5जना जति हुँदो रहेछन् सर मैले बुझ्दाखेरि। अरू चाहिँ साथीहरू चाहिँ अब त्यो पैसा ल्याएर अब ऋण तिर्ने यताउति गर्ने, फेरि सुरुको पहिलाको अवस्थामा भौतारिरहेको चाहिँ म देख्छु सर धेरैजना चाहिँ। अनि त्यो अवस्थामा चाहिँ त्यसले मेन्टेन पनि गर्न नसक्ने, अनि कतिपय चाहिँ अब जस्तै विदेश जाँदा जाँदा उमेर ढल्किने, अनि त्यो विदेश गएको पैसाले पनि भने जस्तो परिवार चलाउन नसकिने र देशमै बसेर नि अन्य आयार्जनको स्रोतहरू राम्रो नहुने, आयार्जनको बाटोहरू कमाउने बाटोहरू नहुँदाखेरि चाहिँ सुसाइडको बाटोसम्म रोज्न सक्दो रहेछन् भन्ने कुरा चाहिँ यो समाजमा देखिएको छ सर।
अब खास समस्या चाहिँ के छ भने यहाँबाट जुन सपना देखेर खाडी मुलुक गयो, अब त्यो किसिमको सपना पुरा नहुने। अब कतिपय यो म्यान पावरहरू मार्फत जान्छन् उनीहरू, जाँदाखेरि म्यान पावरले पनि अब एक ठाउँ भनेर लग्यो अर्को ठाउँ परिदिने, अब बढी स्यालेरीमा भनेर यहाँबाट लग्यो अब त्यति स्यालेरी नपाउने, अनि अर्को भनेको काम गर्ने ठाउँहरू पनि अत्यन्तै डेन्जर हुने, अब एकदम जोखिमयुक्त ठाउँमा गएर काम गर्नुपर्ने, यी विविध किसिमका समस्याहरू आउँदा रहेछन्। जसका कारणले गर्दा कतिपय त गएर एक महिनामै फर्केका, 10 दिनमै फर्केका घटनाहरू पनि छन्। अस्ति भर्खर यहाँ नजिकैको एउटा भाइ 10 दिनमा फर्केर आयो उहाँ पुगेर। अनि त्यस पछाडि अब उसको पैसा डुबेको हुन्छ, कम्तीमा प्लेन टिकट त आफूले बेहोर्नु पर्यो फर्केर आउँदाखेरि पनि, अरू पैसा म्यान पावर फिर्ता गर्यो भने पनि, जसका कारणले गर्दा त्यही ऋणले चाहिँ उसको ऋण थपिँदै जान्छ। अर्को भनेको त्यो धेरै कमाउने सपना देखेर गएको मान्छे 2-3 वर्षमा फर्किँदा पनि आफूलाई उहाँ कमाएको पैसा बाँच्न मात्र ठिक हुन्छ, खान बस्न मात्र ठिक हुन्छ, यहाँ आएपछि ऋण जस्ताको तस्तै हुन्छ। जसका कारणले गर्दाखेरि चाहिँ त्यही कारणले समस्या आउँदो रहेछ कि उसलाई। अनि त्यो समस्या बढ्दै गएर अब अन्तमा गएर चाहिँ डिप्रेसनका शिकार हुनेहरू पनि छन्। दोस्रो कुरा भनेको पारिवारिक समस्या पनि हो। अर्को कुरा चाहिँ अब परिवार चाहिँ उहाँ उता बस्दाखेरि चाहिँ अब विखण्डन हुँदो रहेछ कि सम्पर्क टुट्ने के हुने, विविध खालको मोबाइलको दुरुपयोग पनि हो।
त्यसले गर्दा चाहिँ समस्या आउँदो रहेछ। अभिभावकविहीन बालबालिका भइसके पछाडि त उसलाई कसले चाहिँ अब गाइड गर्ने, कसले उसलाई सरसहयोग गर्ने अप्ठ्यारो परेको बेलामा त्यस्ता समस्याहरू त छन्, थुप्रै छन्, नभएको होइन। अघि मैले राखिहालेँ, अब श्रीमान विदेश जान्छ, श्रीमती सबभन्दा पहिला बच्चा पढाउन भनेर कोठा लिएर काठमाडौँ बस्छे, ललितपुरको सहरमा गएर बस्छे, त्यतैबाट हराउँछे, अनि छोराछोरीहरू गाउँ आउनुपर्छ, हजुरबा हजुरआमाको संरक्षणमा बस्नुपर्छ, जसका कारणले गर्दाखेरि अब पढाउन लेखाउनलाई गाह्रो हुन्छ। अनि विद्यालयमा आउनुहुन्छ, विद्यालयमा आइसके पछाडि ल स्कलरसिप व्यवस्था गरिदिनु पर्यो, छात्रवृत्ति व्यवस्था गरिदिनु पर्यो, मैले नाति नातिनालाई पढाउन सकिनँ भन्नेहरू त थुप्रै हुनुहुन्छ यहाँ। अब हामीले त्यस्ता धेरै बच्चाहरूलाई सङ्घ संस्थाहरूलाई गुहारेर सपोर्ट गरेका पनि छौँ, जसको कारणले गर्दा एउटा आर्थिक समस्या भयो, अर्को भनेको उसले मानसिक हिसाबले पनि उसलाई समस्या त आइहाल्छ नि।
यो लगभग एक वर्षको पिरियडमा हेर्ने हो भनेदेखि यो हाम्रो यो 7 नम्बर वडा बागमती गाउँपालिकाको यहाँ चाहिँ 13-14 वर्ष उमेरको विद्यार्थीदेखि लिएर 52-55 वर्षको मान्छेहरूसम्मले चाहिँ आत्महत्या गर्नुभएको छ। अब अलि हामीले यो विषयमा अलिकति हामीलाई बढी नै सोचनीय विषय बनेको छ। म वडा अध्यक्ष निर्वाचित भएर केही समय पश्चात यो अहिले देशैभरिबाट हामी एयरपोर्ट जुन हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा हामीले हेर्ने हो भने विदेश जानेको यति धेरै चाप छ, यति धेरै चाप छ। अब म पनि एउटा आफू अलिकति आर्थिक रूपमा व्यावसायिक रूपमा अलिकति सक्षम व्यक्ति म आफ्नो परिवारको लागि म पनि आफ्नो ठाउँमा रमाउन सक्ने मान्छे। म चाहिँ यो मेरो गाउँको लागि, मेरो वडाको लागि, मेरो गाउँपालिकाको लागि यो हामी बत्ती मुनिको अँध्यारो हाम्रो दक्षिण ललितपुर जिल्ला चाहिँ अब जो ललितपुर जिल्लाको नि हामी कर्णाली अञ्चल भनेर हामी चिनिन्छौँ। यहाँ हामी यति विकट ठाउँमा बसेर हामी आफू मात्रै सक्षम भएर हुँदैन, हामी यहाँका युवाहरूलाई सक्षम बनाउनुपर्छ, हामी यहाँका जनताहरूलाई सुखी बनाउनुपर्छ, खुसी बनाउनुपर्छ। हामी चाहिँ सुखी बागमती, समृद्धि बागमती भन्ने हामी नारा लिएर हामी हिँडेका छौँ। हामी बागमतीको जनताहरूलाई खुसी सुखी बनाउने गर्नुपर्छ भन्ने अभियानमा लागेर हिँडेको म पनि। तर सधैँ यसरी लाइन लाएर विदेश गइरहेको देख्दा चाहिँ एकदमै धेरै नरमाइलो लाग्ने रहेछ।
दर्शकवृन्द, यति धेरै प्रसङ्गहरू हामीले उठाइसकेपछि, यो विषयमा कुराकानी गरिसकेपछि, चाहे वैदेशिक रोजगारीको प्रसङ्ग होस् या अरू प्रसङ्ग होस्, कुनै पनि व्यक्ति दिगदारीमा परेर यस्तोसम्मको परिस्थिति नआओस् भन्नका लागि चाहिँ हामीले कसरी समाधान खोज्ने, त्यो व्यक्तिले के गर्ने, स्थानीय तहले के गर्ने, सरकारले के गर्ने, हामीले बागमती गाउँपालिकामै त्यही कार्यक्रमका बीचमा केही आवाजहरू सङ्कलन गऱ्यौँ, जुन आवाजले के भन्छन् त, आउनुहोस् ती सुझावहरू एकैछिन हामी हेरौँ।
त्यसको लागि अब हाम्रो एउटा हाम्रो राज्यले पनि जुन यो विभिन्न युवाहरूको लागि रोजगारको कार्यक्रमहरू छ त्यसलाई अझै अझै प्रभावकारी ढङ्गमा स्थानीय स्तरमा चाहिँ त्यो रोजगारका कार्यक्रमहरू सिप सिकाउने हैन, तालिम, विभिन्न तालिमहरूको व्यवस्था गर्नुपर्यो। स्थानीय निकायमा अब सबै वडाहरूलाई टार्गेट गरेर त्यस्ता खालका हामीले छनौट गर्न सक्न पर्यो, को चाहिँ पढाइ कन्टिन्यू गरिराख्नु भएको छ, को युवाहरू बेरोजगार हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूको सिप र दक्षताको आधारमा चाहिँ त्यस्ता खालका रोजगार को व्यवस्था गरेर उहाँहरूलाई चाहिँ नि तत्कालै कतै हामीले व्यवस्था गरिदियो भने जसले आर्थिक आय आर्जन गरेर आफ्ना घर परिवारलाई पाल्न सक्यौँ र वैदेशिक रोजगारमै उहाँहरू जान बाध्यताले पनि त गइराख्नु भएको छ, त्यो अवस्था चाहिँ सिर्जना नहोस्। परिवारले चाहिँ अब विदेशमा गइसक्नु भएपछि जुन यो हाम्रो देखासिकी, समाजको देखासिकीमा उहाँहरू ढल्नुहुन्छ होइन, त्यो विदेशमा गएर पैसा कमाइराख्नु भएको त्यो पीडा, त्यो व्यथालाई चाहिँ उहाँहरूले पहिलो कुरा त बुझ्न पर्यो। त्यसको लागि हाम्रो स्थानीय निकायले पनि त्यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो। त्यहाँको अवस्था र उहाँहरूले कमाएर ल्याएको यो हजार एकै हजार भए पनि त्यो कुन उहाँको श्रम र उहाँको पसिनाको मूल्यको महत्त्व बुझिदिनको लागि र यस्तो भयो भने यसको परिणाम के हुन्छ त भन्ने कुरा चाहिँ सचेतनामूलक कार्यक्रमहरू र प्लस एउटा आपसी समझदारी पनि क्रिएट हुनुपर्छ, सिर्जना हुनुपर्छ एक आपसमा, ताकि भोलि गएर उहाँ विदेशबाट फर्किँदाखेरि मैले चाहिँ आज मेरो घर परिवारलाई जुन अवस्थामा छोडेको थिएँ त्यो अवस्थाभन्दा उक्सिनु भएको छ होइन, आर्थिक अवस्थामा सशक्त हुनुभएको छ भने बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिइराख्नु भएको छ होइन, उहाँले जुन सपना बोकेर जानुभएको थियो त्यो सपना सहित फर्किँदाखेरि उहाँहरूले चाहिँ 5 वर्ष 10 वर्ष काम गरेर फर्किसकेपछि त्यो सपनाको संसारमा चाहिँ उहाँहरूले पनि रमाउन सक्ने र त्यसलाई दिगो रूपमा फेरि यहाँ आएर सञ्चालन गर्न सक्ने हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा आपसी समझदारी र सचेतनामूलक कार्यक्रमहरू गरिराख्नु पर्ने हुन्छ राज्यले, स्थानीय निकायले।
परिवारमा भएपछि सर तनाव चिन्ता भनेको जसलाई नै हुन्छ, तर भएपछि एक्लै एक्लै गुम्सिएर आफैमा गुम्साएर राख्ने, कसैलाई नभन्ने, अनि त्यसको चाहिँ आफै सल्भ गर्न खोज्ने तर नसक्ने त्यो अवस्था देख्दा चाहिँ सबैमा समस्या के हो परिवारमा सेयर गर्नुपर्छ जस्तो लाग्छ। सेयर गरेर सबैजना मिलेर अब आर्थिक सामाजिक शैक्षिक के के पाटो छ सबैजना सबै चाहिँ मिलेर समग्र रूपमा लान सक्यो भने चाहिँ यो समस्या हुँदैन कि, नत्र जस्तै परिवारमा पनि एक एक न एउटा न एउटा कारणले गर्दा, जस्तै विशेष गरेर आर्थिक झमेलाले गर्दा नै परिवारमा चाहिँ बेमेल देखेको सर बढी चाहिँ। अब उता नि यता सबै गर्दाखेरि अब काम छैन भनेको जस्तो जता पनि आर्थिक गइरहेछ, अहिले महँगीको समय छ सर। त्यो गर्दाखेरि अब सबै परिवारको चाहिँ चित्त बुझाउन नसक्ने पाटो भनेको आर्थिक रहेछ। त्यसले गर्दा मनमुटाव हुने यताउति हुने सबै समस्याहरू थप्दै जाँदाखेरि चाहिँ त्यो देखियो। समग्रमा हेर्दा त त्यही सबैजना मिल्नु पर्यो, सबैजना समस्यामा हल हुनु पर्यो। त्यो समस्या हल हुनु त सबभन्दा ठुलो कुरो त रोजगारीहरू रहेछ सर। अब आफ्नै आम्दानी रहेछ आफ्नै स्वदेशमा गाउँघरमा, तर त्यो सम्भव छैन।
अब यस्तो छ, अब समस्या धेरै छन्। मुख्य रूपमा चाहिँ के छ भने यहाँका मान्छेहरूको जीवनस्तर उठाउन सकियो भने विदेशै जानु पर्दैन। त्यसको लागि चाहिँ जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू चाहिँ अब अहिले त स्थानीय सरकार पनि अत्यन्त पावरफुल छ, अधिकार सम्पन्न स्थानीय सरकार छ, स्थानीय सरकारले पनि त्यो भूमिका निर्वाह गर्नु पर्यो। अनि अर्को भनेको जो समुदायमा काम गर्छु भनेर आउने गैर सरकारी सङ्घ संस्थाहरू छन्, एनजिओहरू छन्, अब नामका लागि भन्दा पनि त्यो परिणाममुखी काम गर्नलाई आइदिनु पर्यो। त्यो साँच्चै जीवनस्तर उकास्न आउने हो भनेदेखि जीवनस्तर उकास्ने खालकै कार्यक्रमहरू गरिदिनु पर्यो कि। त्यसो भयो भनेदेखि पक्कै पनि अब यहाँका मान्छेहरूको चाहिँ त्यो विदेश जानुपर्ने समस्या, रोजगारीका लागि यहाँबाट बाहिरिनुपर्ने समस्या कम हुन्छ। जब मान्छेको आर्थिक स्तर उकासिन्छ अनि शिक्षाको स्तर पनि आफै उकासिँदो रहेछ र यी समस्याहरू पनि समाधान हुन्छन् भन्ने लाग्छ मलाई।
तथ्याङ्कलाई पनि हेर्ने हो भने 77-78को तथ्याङ्कमा हेऱ्यो भने 10 कि 12% जस्तो जुन बाहिर मृत्यु हुन्छ वैदेशिक रोजगारमा जानुभएको, त्यसमध्ये 10 कि 12% जस्तो त आत्महत्याबाट मृत्यु गर्नुभएको व्यक्तिहरू देख्न सकिन्छ। अब यसमा हामी त एउटा सामाजिक प्राणी हौँ, समाजमा घुलमिल भएर बस्छौँ, अनि जो आफ्नै मान्छे आफूबाट टाढा भएर आर्थिक अवस्था सुदृढ गर्नको लागि बाहिर जाँदाखेरि पक्कै पनि आफ्नो जस्तो समाज नपाउन सक्छ है। समाज नपाउनु भनेको उसले आफ्नो मन र समाजलाई तालमेल मिलाउन नसक्नु, जसले गर्दा मनोसामाजिक समस्याहरू देखा पर्न सक्छ। यता परिवारमा पनि, उता आर्थिक आम्दानीको लागि विदेशमा गएको व्यक्तिहरूमा पनि। यसमा चाहिँ मेरो विचारमा सरकारको तर्फबाट चाहिँ एउटा जनचेतना चाहिँ एकदमै जगाउन आवश्यक छ जस्तो लाग्छ। गभर्मेन्टले सुरुमै एउटा सेफ्टी मेकानिजम, सेफ्टी प्रोटोकलहरू केही डेभलप गरिदिन गयो भने बाहिर गएकोहरूलाई पनि अब विदेशमा जान्छन्, भाषाको प्रब्लमले गर्दाखेरि आफ्नो कुराहरू एक्सप्रेस गर्नको लागि साइकाट्रिस्ट, साइकोलोजिस्ट अथवा डक्टरकोमा राम्रोसँग कन्भे गर्न सकिरहेको हुँदैन। र कतिजना मसँग पनि जोडिनु भएको छ, गए समस्या भन्ने आएन, उहाँहरूले औषधि दिनुभयो आए तर केही नै भएन भन्ने कुराहरू व्यक्त गरिरहनु भएको हुन्छ। त्यसको लागि पनि हुनसक्छ, भर्चुअल मिडियम हुनसक्दछ अथवा एमएसीमा हुनसक्दछ, यस्तो मेकानिजमहरू राख्थ्यो भने केही न केही त चाहिँ सहयोग मिल्छ जस्तो लाग्छ। र यहाँ पनि जो परिवारहरू हुनुहुन्छ वैदेशिक रोजगारमा जानुभएको, अब सामाजिक प्राणी हो, विभिन्न आवश्यकताहरू हुने गर्दछ। परिवारबाट छुटिसकेपछि आर्थिक आवश्यकता पुरा होला रोजगारीमा जानुभएकोबाट, तर माया ममता भन्ने कुराहरूबाट त टाढा बस्नु भएको छ नि त। अब त्यसमा पनि लान्छना लगाउने प्रवृत्तिहरू त धेरै नै छ। ती कुराहरूलाई पनि हामीले याद गर्न चाहिँ जरुरी छ। अब रोजगारीमै नजानुस् भनेर त भन्न सकिँदैन, परिवारमै बस्नुहोस् भन्न त सकिँदैन, तर पनि सरकारी निकायहरूबाट चाहिँ जनचेतना कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ, आफ्नो मानसिक स्वास्थ्यलाई कसरी सुदृढ राख्न सकिन्छ, आफ्ना लक्षणहरू के के हो कसरी पहिचान गर्न सकिन्छ, लक्षण पहिचान गर्यो भने के कस्ता सेवा सुविधाहरू लिन सकिन्छ, कहाँ गएर त्यस्ता खालका सेवाहरू प्राप्त गर्न सकिन्छ भनेर चाहिँ त्यो एक खालको नलेज अवेरनेसहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो दर्शक महानुभावहरू, राज्य भनेको अभिभावक हो। आफ्ना नागरिकको, आफ्ना जनताको कुनै पनि समस्यामा राज्यले समाधान खोज्नुपर्छ, खोज्ने गरेको पनि हुन्छ। वैदेशिक रोजगारीको क्षेत्रमा विशेष गरी काम गर्ने वैदेशिक रोजगार बोर्डले विदेशबाट फर्केपछि पुनर्स्थापनाको विषयमा केही योजनाहरू बनाएको छ, केही काम गरी पनि रहेको छ। त वैदेशिक रोजगार बोर्डले त्यस्ता कामहरू के गरिरहेको छ, योजना के बनाइरहेको छ, आउनुहोस् न ती हेरौँ, ताकि ललितपुर जिल्लाको बागमती गाउँपालिकाको जस्तो यो घटना अन्त नहोस्। त्यसका लागि सरकार अर्थात् राज्यको यो निकाय के गर्दैछ?
सबैभन्दा पहिला हामीले यो रिइन्टिग्रेसन कार्यक्रम चाहिँ नेपालको 753वटै पालिकामा जति वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका कामदार साथीहरू हुनुहुन्छ उहाँहरूलाई फोकस गरेर उहाँहरूको इन्टेन्सन के छ, कस्तो खालको चाहिँ नि तालिमलाई फोकस गर्ने र कसरी चाहिँ नि यहाँ उद्यमशील बन्न सक्ने भनेर उहाँहरूले जे आइडिया दिनुहुन्छ त्यो आइडियालाई स्थानीय पालिकासँग एकाकार गराएर तालिम दिने र त्यो तालिमले उद्यमशीलता विकास होस्, रोजगारी सिर्जना होस् र उद्यमशीलता र रोजगारीमा पुग्नुभन्दा अगावै उहाँहरू मानसिक रूपले स्वस्थ हुने वातावरण बनाउनको लागि मनोसामाजिक परामर्श सँग सम्बन्धित विषयवस्तु राखेर हामीले तालिमहरू र यो ट्रेनिङहरूको चाहिँ नि प्रोग्रामहरू अगाडि बढाएका छौँ। यसलाई यो आर्थिक वर्ष चाहिँ नि धेरै डेटाहरू प्राप्त गर्न नसकेका कारणले जति पालिकाहरूसँग डेटाहरू थिए रिटर्नीहरूको, ती डेटाहरूलाई बेस मानेर हामीले प्रस्ताव आह्वान गऱ्यौँ। प्रस्ताव आह्वान गर्दाखेरि 85वटा पालिकाले प्रस्ताव दिनुभयो। त्यो प्रस्तावलाई हामीले मूल्याङ्कन गऱ्यौँ र 81वटा पालिकालाई दिनु वाञ्छनीय ठान्यौँ र 81वटा पालिकामा हाम्रो प्रोग्राम चलिराखेको छ अहिले। अब यसपाला यो 81वटा पालिकाको अनुभवबाट अरू पालिकाहरूले पनि यस्तो खालको प्रोग्राम गर्न पाए हुन्थ्यो भनेर हामीलाई फोन गर्ने, पत्र पठाउने गर्नुभएको छ। यसको लागि यसलाई व्यवस्थित बनाउनलाई हामीले तपाईँको पालिकामा रिटर्नीहरूको डेटा हुनु जरुरी छ। डेटा कलेक्सन गरिसक्नुहोस् हरेक वार्डबाट, अनि मात्र हामीलाई तपाईँहरू प्रस्ताव पठाउनको लागि योग्य हुनुहुन्छ भन्ने लाग्छ, अनि मात्र हामी तपाईँहरूको प्रस्ताव स्वीकार्छौँ, नत्र अनुमानित डाटाको आधारमा हामी प्रस्ताव स्वीकार गर्दैनौँ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि अब जति पालिकाहरूले आफ्नो पालिकामा रहेका रिटर्नी माइग्रेन्टहरूको डाटा उपलब्ध गराउनुहुन्छ, हामी त्यतिवटै पालिकामा चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्छौँ। यो चाहिँ स्थानीय पालिकालाई हामीले यो स्वायत्तता दिएका छौँ। हाम्रो निर्देशिकामै के उल्लेख छ भने रिटर्नी माइग्रेन्टहरूसँग सल्लाह गरेर स्थानीय पालिकाले आफ्नो आवश्यकता अनुसार त्यहाँ कार्यक्रम बनाउने भन्ने छ। कार्यक्रमको हामीले नीतिगत कुराहरू मात्रै बताइदिन्छौँ। त्यो उद्यमशील हुनुपर्यो, रोजगारी क्रिएसन भएको हुनुपर्यो र मनोसामाजिक परामर्श त्यहाँ दिइएको हुनुपर्यो। विदेश गएर आइसकेको मान्छेलाई चाहिँ त्यहाँको जतिको तलब नेपालमा नआउँदाखेरि अलिकति फ्रस्ट्रेसन भए जस्तो हुने, अलिकति हीनताबोध भए जस्तो हुने, म बेकारमा चाहिँ नि यहाँ फर्किएँ कि भन्ने जस्तो फिल हुने र फेरि पनि जान पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो फिल नहोस् भन्नको लागि मनोसामाजिक परामर्शको कोर्स पनि त्यहाँ पढाइनुपर्छ, यो खाले तालिम पनि दिइनुपर्छ भनेर नीतिगत कुरा तिनवटा कुरा हामीले फोकस गरेका छौँ: उद्यमशीलता, रोजगारी र मनोसामाजिक परामर्श। यी कुराहरू फोकस गरेर त्यहाँ स्थानीय आवश्यकता अनुसार उहाँले के को तालिम दिने, कसरी दिने भन्ने त्यहीँ चाहिँ नि कार्यपालिकाको बैठकबाट डिसिजन गर्नुहुन्छ। हाम्रो उद्देश्य त 753वटामै हो, तर 753वटै पालिकामा हाम्रो उद्देश्य भए पनि हिमाली भेगका केही पालिकाहरूबाट प्रस्ताव आउँदैन, दुई चारजना, पाँच सातजना अथवा थोरै गएको अथवा डेटा उपलब्ध नहुने हुनसक्छ। त्यसले गर्दा अब पहाडी भेग, तराईको भेगलाई समेट्ने गरी अब 753मा लगभग त्यही 400-500 पुग्छन् कि भन्ने हामीले अनुमान गरेका छौँ यसपाला।
अब मेन कुरो भनेको डाटा कलेक्सन भएका छैनन् धेरै पालिकाहरूमा, अनि कतिपय पालिकामा चाहिँ यो कार्यक्रमको महत्त्व पनि पुगिसकेको छैन। अहिले यो पाइलट टेस्टको रूपमा 81वटा पालिकामा यो कार्यक्रम भएपछि बल्ल छिमेकी पालिकाहरूले पनि अब यस्तै कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि अपेक्षा राख्नुभएको छ। त्यहीँ हाम्रो रोजगार संयोजक हुनुहुन्छ, सामी प्रोजेक्ट, समृद्धि प्रोजेक्टका संयोजकहरू हुनुहुन्छ त्यहाँ। अनि हामीले मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग पनि कोअर्डिनेसन गरिराखेका छौँ। अनि विभिन्न ठाउँमा हाम्रो श्रम मन्त्रालयको चाहिँ श्रम कार्यालयहरू छन् विभिन्न ठाउँमा, ती श्रम कार्यालयले कोअर्डिनेसन गरेको छ। अनि रेडियो नेपाल र नेपाल टेलिभिजनसँग पनि हाम्रो सहकार्य छ। अनि विभिन्न जिल्लामा रहेका विभिन्न पालिकामा चाहिँ नि हामीले रेडियो नेपाल र नेपाल टेलिभिजनका पत्रकारहरूलाई पठाएर त्यहाँ अनुगमनको काम लगाइरहेछौँ। अनि सबैतिरबाट फिडब्याक चाहिँ पोजिटिभ आइराखेको छ, अहिले उत्साहित भएको चाहिँ नि फिडब्याक आइरहेको छ। प्रत्यक्ष रूपले अब हामी गएका छैनौँ, अब यो साउनको पहिलो हप्ता र दोस्रो हप्ता हामी एकचोटि प्रत्यक्ष रूपमा जाने तयारी गर्दैछौँ।
त दर्शक महानुभावहरू, हामीले सुरुवातमा ललितपुर जिल्लाको एउटा गाउँमा भएका केही घटनाहरूको विषयमा जानकारी दियौँ। त्यसपछि ती घटनाको विस्तृत जानकारी प्रस्तुत गऱ्यौँ अनि ती घटनाहरू फेरि नहुन् भन्नका लागि, अन्त यस्तो नहोस् भन्नका लागि के गर्न सकिन्छ भनेर समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले दिएका सुझाव पनि प्रस्तुत गऱ्यौँ। अनि अन्तिममा राज्यले यस विषयमा के गर्दैछ, के गर्नु पर्थ्यो, कसरी अगाडि बढ्दैछ भन्ने कुरा पनि प्रस्तुत गऱ्यौँ। अर्थात् राज्यको एउटा निकाय वैदेशिक रोजगार बोर्डले यस विषयमा के गर्दैछ, के गर्नेछ भनेर ती जानकारी पनि प्रस्तुत गऱ्यौँ। हामी निष्कर्षमा भन्छौँ, कुनै पनि व्यक्तिले चाहेर दिगदारीमा गएको हुँदैन, चाहेर आत्महत्या गर्दैन। त्यो स्थिति नहोस् भन्नका लागि सबैभन्दा पहिला व्यक्ति आफै सचेत हुनु पर्यो, आफ्नो मनलाई बलियो बनाउनु पर्यो र धेरै कुरा सोचेर मात्रै आगामी कदमहरू चाल्नु पर्यो, ताकि जस्तै वैदेशिक रोजगारको यात्रा अभिशाप भए जस्तै हाम्रो काम नै अभिशाप नहोस्। हामी आशा गर्छौँ वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको आगामी दिनमा यस्तो घटना सुन्न नपरोस्। राज्यले आफ्नो ठाउँबाट पहल गरिरहेको छ, हामी पनि एकअर्कालाई सहयोग गरौँ। सहयोगको भावना राख्यौँ भने यस्ता घटना पक्कै पनि कम हुन्छन्। त आजलाई छुट्टिन्छौँ अब हामी, किनभने समय सकिन आँटेको छ। हामीले साप्ताहिक रूपमा यो कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ। कहिले हामी देशका विभिन्न भागमा पुग्छौँ र उद्यमशीलता अपनाएका युवाहरूका कथा प्रस्तुत गर्छौँ, कहिले वैदेशिक रोजगारीमा जानु पूर्व गइसकेपछि के कुरामा ध्यान दिने भनेर जानकारी प्रस्तुत गर्छौँ, कहिले वैदेशिक रोजगार बोर्डले गरिरहेका कामहरूको पनि चर्चा गर्ने गर्छौँ। जो समग्रमा रोजगारका कुरा हामी यो कार्यक्रममा गर्ने गर्छौँ। कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यहाँहरूले साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जसको बारेमा हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। फेरि दर्शक महानुभावहरू, अर्को कुरा पनि भनौँ, यदि वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी चाहिएको छ, सहयोग चाहिएको छ भने यहाँले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको विषयमा पनि हामीले जानकारी स्क्रिनमा देखाइरहेका छौँ। टोल फ्री नम्बर अर्थात् कल सेन्टरमा फोन गर्दा पैसा पनि लाग्दैन, चाहे स्वदेशबाट होस् चाहे विदेशबाट होस्, जसको नम्बर 1141। अर्को हप्ता फेरि पनि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।